अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 25 गते मंगलबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्, आज के खाएर यात्रामा निस्किने, कुन समय सबभन्दा राम्रो समय हो, कुन समय विशेष सावधान रहनुपर्ने समय हो, के के काम सायद जुरेका छन्, यी सबै कुराहरू अब हामी प्रस्तुत गर्छौं। अहिले हामी विषम परिस्थितिमा छौं। सारा विश्व कोरोना भाइरसबाट आक्रान्त छ, भयभीत छ। कहिलेसम्म यस्तो विषम परिस्थिति रहने हो, कुनै लेखाजोखा कुनै टुङ्गो छैन। यस्तो स्थितिमा भगवानसँग प्रार्थना गर्नु, कामना गर्नु, आफ्नो सुरक्षा गर्नु, घरभित्रै रहनु, जति सक्दो सुरक्षित ढङ्गमा आफू रहनु नै तपाईले देशको सेवा गरेको, आफ्नो सेवा गरेको, परिवारको सेवा गरेको, समाजका लागि, देशका लागि गरेको योगदान ठहरिनेछ। यस अर्थमा सुरक्षित रहनुहोस्, राम्रो चिज खानुहोस् र दिएका नेपाल सरकारले र आधिकारिक सूचनाहरू मान्दै अगाडि बढ्नु नै श्रेयस्कर हुन्छ यस्तो परिस्थितिमा। यही कुराकानी राख्दै पञ्चाङ्ग खण्ड जोड्छौं। पञ्चाङ्ग खण्डमा मिति विक्रम सम्वत 2076 सालको चैत्र महिनाको 25 गते मंगलबारको दिनमा ईस्वी सन् 2020 अप्रेल महिनाको 7 तारिक पर्दैछ। चैत्र शुक्ल चतुर्दशी तिथि परेको छ। दिउँसो 12 बजेर 13 मिनटसम्म, त्योभन्दा पछाडि पूर्णिमा तिथि सुरु हुनेछ। नेपाल सम्बत 1140 चौला थ्व चतुर्दशी। सूर्योदय बिहान 5 बजेर 47 मिनटमा, सूर्यास्त साँझ 6 बजेर 24 मिनटमा। दिनमान 12 घण्टा 36 मिनटको रहनेछ। सँगसँगै पञ्चाङ्ग खण्डमा नक्षत्रमा उत्तरा फाल्गुनी नक्षत्र, करणमा वाणिज्यकरण, योगमा ध्रुव योग, चन्द्रमा कन्या राशिमा। संसारमा बच्चा जहाँ जन्मे पनि आज जन्मने बच्चा कन्या राशिकै रहनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा अलग अलग नाम आउनेछ, तर राशि कन्या नै रहनेछ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 25 गते मंगलबारको दिनमा जन्मिएका बच्चाको चिना फल कस्तो हुन्छ यो कुराकानी जोड्दैछौं। हामीले अहिले पछिल्लो समयमा अस्पष्ट चिना नरहोस्, नबुझिने नहोस्, आफैले घरैमा बसेर पनि चिनाहरू हेर्न सकियोस्, दशाहरू हेर्न सकियोस् भनेर यो ढङ्गमा बनाउँछौं। यो विक्रम सम्वतमा राखेको चिना रहेका कारणले गर्दा हेर्न सक्नुहुन्छ। सँगसँगै हामीलाई सम्पर्क गर्नका लागि अन्य कुनै पनि समयमा वास्तु, साहित्य, मुहूर्त, चिना, कुण्डली हेराउनका लागि यो हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर, भाइबर नम्बर यही नम्बर रहेको छ। सँगसँगै आजसँग मिल्ने जुल्ने तपाईको बार छ, महिना छ अथवा संवत्सर छ, दिउँसो छ, राति छ भने यसरी फल हेर्न सक्नुहुन्छ। जस्तो आज मंगलबारमा जन्मिएको बच्चाको लागि फल भनेर शास्त्रले कसरी बताउँछ भने वक्र बुद्धिर्जराजीवी रणोत्साही महाबली सेनानिस्तन्त्रपालो वा धरापुत्र दिनोद्भवः यसरी बताउँछ। मंगलबार जन्म भएको जातक कुटिल बुद्धि भएको, वृद्ध अवस्थासम्म बाँच्ने, युद्धमा उत्साह भएको, महाबलशाली सेनापति वा आफ्नो समूह वा परिवारको प्रधान हुन्छ वा पालक हुन्छ यसरी बताएको छ। यस्तै अन्य धेरै फलहरू बताएको छ। तपाईले हेर्न सक्नुहुन्छ, पज गर्दै गर्दै रोक्दै रोक्दै हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ यी कुराहरू। र हामीले यी कुराहरू तपाईका सहजताका लागि हाम्रो युट्युब च्यानलमा भोलिको राशिफल आज नै दिउँसो 1 बजेतिर दिउँसो राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। र सँगसँगै अब हामी कुरालाई अगाडि बढाउँछौँ राशिफल खण्डबाट।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। बदनाम व्यक्तिहरूले मात्र सहयोगको तत्परता देखाउनेछन्। यस अर्थमा सजगता अपनाउनुहोला।
वृष राशि,
वृष राशिका लागि भने विगतका समस्या बल्झिन सक्छन्। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्, तर व्यापार व्यवसायमा सोचेको लाभ नमिल्न सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइने किसिमको राम्रो किसिमको दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने लगानी र श्रमको उचित मूल्याङ्कन नपाइने हो कि भन्ने संकेत गर्दैछ। न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय छ।
सिंह राशि,
सिंह राशिका लागि भने तपाईको ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने प्रेमको बन्धनमा कसिने समय छ। सवारीसाधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ।
तुला राशि,
तुला राशिका लागि भने आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने यात्रामा समस्या आउने र बाध्यताका काममा जुट्नुपर्ने योग छ। पति वा पत्नीका माध्यमबाट फाइदा हुनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला।
धनु राशि,
धनु राशिका लागि भने आशा देखाउनेहरूको भर पर्दा धोका हुन सक्छ। चुनौतीपूर्ण कामको दायित्व लिनाले धेरै परिश्रमपछि न्यून सफलता मिल्नेछ।
मकर राशि,
मकर राशिका लागि भने आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने पढाइ लेखाइमा प्रगति हुनेछ। पेटको खराबीले स्वास्थ्यमा भने कमजोर रहला। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। व्यावसायिक काम बीचमा अवरुद्ध बन्न सक्छ। यो कुरा पनि विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। प्रयत्न गरेका काम ढिलै भए पनि सम्पादन हुने राम्रो किसिमको दिन छ। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:52 देखि 10:52 सम्म रहन्छ। यो समय चन्द्र होराको हो र अमृत बेलाको हो। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय दिउँसो 3:13 देखि 4:47 सम्म रहन्छ। यो समयमा सुरु गरिएका काममा बाधा व्यवधान आउन सक्छन् भनेर ज्योतिषशास्त्रमा बताइएको छ। विशेष यात्रामा निस्कनु पर्दा दुध, चौलानी यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने वा गर्भवती महिलाले यी चिज खानुभयो भने आज सन्तान तन्दुरुस्त जन्माउन सक्नुहुन्छ, मन्दुरुस्त जन्माउन सक्नुहुन्छ वा यात्रामा राम्रो काम बन्नेछ। यो भनाइ छ भने विशेष यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट केही एक दुई पाइला मात्रै भए पनि दक्षिण दिशा यात्रा गरेर अनि आफ्नो कामपट्टि गन्तव्यपट्टि जानुभयो भने तपाईँको काम सहज बन्नेछ। वा घरबाट निस्कने बेलामा बोट बिरुवा, तुलसी, चराचुरुङ्गी, माग्ने मान्छेलाई केही खानेकुरा खान दिएर अनि यात्रामा जानुभयो भने काम बन्नेछ, अपशकुनहरूबाट बच्न सक्नुहुनेछ। यसरी बताइन्छ भने सँगसँगै साइत जुरेका कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, विवाह, लुगा लगाउने, सवारी साधन मर्मत गर्ने, बाटो बनाउने, पौष्टिक काम गर्ने, खेल कपडा, साथीको काम, गहना बनाउने जस्ता कामहरू राम्रो फाप्दछन्। यी कामहरू सामान्यतया सबैलाई जुरेको, साइज जुरेको कामहरू हो, तर विशेष काम गर्नुपर्ने भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ। यति कुराकानी राख्यौं। हामी सामाजिक काममा पनि संलग्न रहेका छौं। किर्तिपुरको नगाउँदो बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरिरहेका छौं भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गरिरहेका छौं। तपाईँको साथ र समर्थन रहनेछ भन्ने आशाका साथमा यो कुराकानी जोड्नेछौं। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।